जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले गत कक्षामा विवाह जुराउने विषयमा अध्ययन गरेका थियौँ। पञ्चाङ्गमा दिएका तिथिमितिहरूलाई हामीले कसरी बुझ्ने, लग्न समय कसरी निकाल्ने र नवांश त्यो लग्नभित्र पनि नवांश समय कसरी निकाल्ने, अनि त्यसै गरी व्यक्तिगत रूपमा कसैको पनि जुर्छ कि जुर्दैन भनेर हामीले चेक गर्नु पर्दाखेरि उसको चन्द्र राशिबाट हामीले गुरु, चन्द्रमा र सूर्य यी तिनवटा ग्रह अनि 4, 8, 12 भावमा नपर्ने गरी शुभ ग्रह केन्द्र त्रिकोणमा, पाप ग्रह 3, 6, 11 मा पर्ने गरी अष्टमको लग्न नपारिकन हामीले जुराइदिन है।
जय श्रीमन्नारायण गुरुजी।
अनि विवाह जुराउने विषय भएको हुनाले सप्तम भाव शुद्ध हुनु पर्यो र त्यहाँ शुभ ग्रह भएको सम्मलाई हामीले अब स्वीकार गर्न सकिन्छ। र त्यसका अलावा विवाहको लागि हामीले यसभन्दा अगाडि वरवधु मेलापक अन्तर्गत नक्षत्र, राशि, राशि स्वामी भकुट हैन, अनि त्यसै गरी गण, गुण, वैरोनी, गरुडादि वर्ग, अनि त्यसपछि हामीले त्यसको लागि विवाह जुराउनको लागि हामीले गुण निकाल्ने यति विषय हामीले अध्ययन गरिसकेका छौँ। र गत कक्षामा मैले यहाँहरूलाई गृह कार्य दिएको थिएँ। हाम्रो हिजोको गृह कार्य के थियो त भन्दाखेरि सिंह राशि मीन लग्नको केटा, सिंह राशि र मीन लग्नको केटा, अनि त्यसै गरी धनु राशि मेष लग्नकी केटीको वरवधु मेलापक र तिनीहरूको विवाह मुहुर्त लग्न आदि समय निकाल्ने भनेर मैले यहाँलाई गृह कार्य दिएको थिएँ, जसमा सुषमाजीले पठाउनु भएको छ, जुन हामीले प्रस्तुत गर्दैछौँ। सबैजनाले यसमा ध्यान दिएर हेर्नुहोला। सिंह राशि मीन लग्नको केटा, धनु राशि मेष लग्नको केटी है। शरणागत नामाक्षर अनि केटाको नाम र केटीको नाम भनेर उहाँले राख्नु है। अब जसमा टीका र योमाया नामको चाहिँ नि केटी, नक्षत्र पूर्व फाल्गुनी र मूल पर्यो। पूर्व फाल्गुनी र मूल परिसकेपछि यहाँ तपाईँले परिणाम लेख्नु पर्यो है। जस्तो पूर्व फाल्गुनी र मूल नक्षत्रका स्वामीको शत्रु मित्रता के पर्छ त भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ परिणाम कैफियतमा चाहिँ लेख्नु पर्यो है। त्यो कुरा चाहिँ विचार गर्नुहोस् है। ल, यहाँहरूलाई थाहा छ पूर्व फाल्गुनी नक्षत्रको स्वामी कुन ग्रह हो?
शुक्र ग्रह हो। पूर्व फाल्गुनीको
फाल्गुनीको शुक्र र मूलको केतु है।
केतु।
अब शुक्र र केतु भए मित्रता नै हुन्छ है। त्यसपछि राशि सिंह र धनु, सिंहदेखि धनुसम्म गर्दाखेरि सिंह भनेको 5, 5 अनि धनु भनेको 9, 5 6 7 8 9, 5 पर्यो भनेपछि 9 पञ्चक पर्यो, सन्तान हानि गर्छ भन्ने यो सही लेख्नु भएको छ है। यो चाहिँ ठिक छ। अब यसको चाहिँ के मिलेको तपाईँले यो नाम यो पनि ठिक छ, अनि त्यसपछि यो पनि यसको मिल्यो, अनि 9 पञ्चक पर्यो त्यो ठिक छ। त्यसपछि राशि स्वामी सूर्य र गुरु मित्रता यो पनि मिलन छ। वर्ण क्षेत्री क्षत्रिय पर्यो मिलान छ। वश चतुष्पद मनुष्य ठिक छ, यसमा समस्या छैन वशमा खासै। योनिमा मूषक र श्वान यो ठिक छ, यसमा समस्या छैन। वैरोनी मार्ज र मृग है, यसमा समस्या छैन। गण नर र राक्षस है, अब यसमा चाहिँ एउटा वार्निङ आयो, यसमा समस्या छ है।
नर र राक्षस भनेपछि यो चाहिँ मिलान भएन है, यो चाहिँ माइनस पोइन्ट आयो। अब त्यसपछि गएर अब अर्को चाहिँ माइनस यहाँ आएको थियो, दुईवटा चाहिँ वार्निङ छ। अनि नाडी मध्य र आद्य ठिक छ, मध्य र आद्य ठिक छ। अब यो नाडी लागेन, यो मिलान भयो। आसन शिला मूल अब ठिक छ, यसमा समस्या भएन। वर्ग श्वान मृग यो ठिक छ। शत्रुवर्ग मेष सिंह यो ठिक छ, समस्या छैन। नक्षत्र स्वामी यहाँ तल लेखिदिनु भएको छ, ठिक छ होला है, मित्र परे ठिक छ, मिलान। दुईवटा समस्या आयो है, दुईवटा समस्या आयो, एउटा चाहिँ सन्तान हानि हुने र अर्को चाहिँ नरगण केटा पीडित हुने देखियो है। अब दुईवटा चाहिँ महत्त्वपूर्ण सवाल आयो है, यी सानातिना विषय होइन, यी ठुलै विषय हो है। एउटा त राक्षसले मनुष्यलाई चाहिँ खाइहाल्ने भएको हुनाले पीडित हुने भयो होइन, केटा पीडित हुने भयो। अर्को चाहिँ के हो भने सन्तान पनि हानि हुने भयो। दुईवटा चाहिँ मेजर इस्यु आयो। अब त्यसपछि अब अगाडि थप कुराहरू गर्छौँ है। अब त्यसमा चाहिँ यहाँ के लेखिदिनु भएको छ तल, ग्राह्य नवपञ्चक, ग्राह्य नवपञ्चकमा आएर के भयो त यिनीहरूको खास नवपञ्चकमा कुन कुन परेको थियो त भन्दाखेरि सिंह र धनु है, ग्राह्यमा पऱ्यो है, ग्राह्यमा पऱ्यो, त्यो कारणले गर्दाखेरि त्यो दोष मेटियो, त्यो चाहिँ नि पास भयो है, त्यो समस्या हल भइहाल्यो होइन। अब त्यसपछि अर्को कुरा के छ त, केटा यो गण, केटाको नर र केटीको राक्षस गण विवाह गर्न नहुने त होइन, तर विवाह सफल नहुने हुन्छ। खास गरेर चाहिँ अब केटा पीडित हुन्छ, नरवाला पीडित हुन्छ है। अब यो दुष्कुट परेकोले परेको दुष्कुट भनेको चाहिँ खास अब यो चाहिँ नवपञ्चक परेको छ, अब ग्राह्य पाए पनि दुष्कुट त परेको है। त्यो कारणले गर्दाखेरि अब 18 गुण, अब गुण चाहिँ 18 निकाल्नु भएको छ होइन, 18 गुण भएकोले विवाह नगर्दाखेरि बेस हुन्छ, किनभने गुण पनि 18 आयो, त्यहाँ दुष्कुट पनि परेको छ ग्राह्यमा परे तापनि, अनि त्यस गरी गण पनि मिलेको छैन, त्यो कारणले गर्दाखेरि विवाह गर्नु त्यति उपयुक्त चाहिँ देखिँदैन, त्यो सही हो है। अब त्यसपछि अब मुहुर्त दुराउने विषय, फागुन 1 गते गुरु दिल 2 भनेको चाहिँ वृष लग्न, बुध दशम भावमा मिनांशे भनेको मिनको नवांश मध्यम हुन्छ भन्ने कुरा हो। अनि त्यसपछि उहाँले यसको नवांश के अरे नवांश होइन लग्न वृष लग्नको समय निकाल्नुभयो 11 बजेर 15 मिनटदेखि कति छ 13 11 हो, 13 11 अर्थात् 1 बजेर 11 मिनटसम्म वृष लग्न छ। त्यो समय चाहिँ विवाहको लागि लग्न दिन सकिन्छ यो लग्न है। अब त्यही त लग्न दिन सकियो। अब त्यसलाई हामीले यहाँ मिनांश भनेको छ नि, मिनको नवांशमा गर्नु भनिसकेपछि अब मिन नवांश निकाल्नलाई के गर्नु पर्छ त भन्दाखेरि यो जुन समय अवधि छ त्यसलाई चाहिँ 9 भाग लगाउनु पर्यो है। अब 11 बजेर 15 मिनटदेखि 1 बजेर 11 मिनटसम्मको चाहिँ नि अवधि कति हुन्छ भनेर यहाँ निकाल्दाखेरि यहाँ हिसाब गर्नुभएको छ। हिसाब गर्दाखेरि 1 घन्टा 56 मिनट आयो। 1 घन्टा 56 मिनट भनेको अब त्यसलाई चाहिँ मिनटमा लाँदाखेरि 116 मिनट भयो। अब 116 मिनटलाई 9ले भाग गर्नुपर्छ है। 9ले भाग गरिसकेपछि अनि त्यसपछि यसको मिन अंश निकाल्नुपर्छ है। अब त्योभन्दा अगाडि उहाँले के गर्नुभयो त भने वृष लग्नको कुण्डली बनाउनु भयो। वृष लग्न भनेको विवाहको समयको कुण्डली है, विवाह समयको कुण्डली। विवाहको समयमा के छ त अवस्था भन्दाखेरि लग्नमा गुरु अनि लग्नेश शुक्र कहाँ छन् त? लग्नेश शुक्र लाभ भावमा छन्, उच्चको भएर बसेका छन्, राम्रो छ, पोजिटिभ कुरा आयो नि त दुईटा। अनि त्यसपछि अरू ग्रहहरू मङ्गल दोस्रो भावमा मङ्गल, चन्द्रमा केन्द्रमा परे, बुध पनि केन्द्रमा परे, त्यस दुईटा पाप ग्रह केन्द्रमा परे, दुईटा शुभ ग्रह केन्द्रमा परे है। ठिक छ। यो मध्यम खालको निस्क्यो, लग्नेश शुक्र उच्चको, अनि गुरु र शुक्रको यहाँ परिवर्तन पनि भयो है। गर्दाखेरि यसलाई चाहिँ नि राम्रो मान्नु छ, एकदमै राम्रो, उत्कृष्ट हो है।
लग्नको स्वामी उच्चको भएर बसेको छन् गुरुको राशिमा, अनि त्यसपछि लाभ भावको गुरु आएर लग्नमा बसेका छन्, शुक्र र गुरुको परिवर्तन योग छ, ठिक छ है, यो राम्रो छ। र चाहिँ नि जुन मापदण्ड दिइएको थियो यो उसको लागि के अरे मुहुर्तको लागि हैन, त्यो फुलफिल भयो कि भएन भनेर हेर्नुपर्छ मुख्य चाहिँ है। त्यहाँ के भनेको छ भने वृष लग्न हुनु पर्यो, अनि त्यसपछि के भनेको छ बुध दशौँ भावमा हुनु पर्यो भनेको छ हैन, बुध दशौँ भावमा पनि छन् है। भनेपछि मुहुर्तले मागेको कुराहरू यहाँ फुलफिल भयो है, र राम्रो पनि देखियो यहाँ, किनभने गुरु र चाहिँ नि शुक्रको चाहिँ नि त्यहाँ परिवर्तन योगले राम्रो देखियो। अब त्यसपछि हामीले त्यो व्यक्तिको जुर्छ कि जुर्दैन भन्ने निकाल्नु पर्यो, ठिक छ। मुहुर्त त ठिक छ, अब भेरिफाई भयो है, मुहुर्त त एकदम भेरिफाई भयो कि फागुन 1 गते बिहिबार दिनको लग्न वृष लग्न बुध दशम भावमा भन्ने जुन लग्न छ त्यो लग्न चाहिँ नि ठिक छ, हामीले त्यसको समय निकालियो है। अब केटाको चाहिँ नि हेर्नु पर्यो, केटाको के छ त भन्दाखेरि सिंह राशि मीन लग्न छ है। सिंह राशि मीन लग्नको भनेपछि अब त्यसलाई यहाँ पहिला चाहिँ नि मीन लग्नको भइसकेपछि अब मुख्य चाहिँ यहाँ के विचार गर्नु पर्यो भन्दाखेरि लग्नबाट अष्टममा जुन राशि छ त्यसको लग्नमा उसले विवाह गर्न मिल्दैन, यसको चाहिँ तुला परेको छ भनेपछि तुला लग्नमा यसको विवाह गर्न नमिल्ने हो। अब अहिले वृष लग्नको कुरा आइरहेको छ, प्रस्ताव आइरहेको छ भनेपछि अब यो पास भयो, यो पास भइहाल्यो। अब त्यसपछि चन्द्र कुण्डलीबाट चाहिँ एउटा गोचर कुण्डली बनाएर हेर्नु पर्यो होइन, जसमा के के नियम छन् त भन्दाखेरि चन्द्रमा सूर्य र गुरु 4 8 12 मा पर्नु भएन, एउटा केन्द्र त्रिकोणमा शुभ ग्रह, 3 6 11 भावमा पाप ग्रह हुनु पर्यो र सप्तम भाव शुद्ध हुनु। अब त्यति कुराहरू फुलफिल हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि अब अर्को त्योभन्दा नि पहिला चाहिँ लग्न हेर्दाखेरि यसको चन्द्र कुण्डलीको पनि अष्टमको लग्न चाहिँ नि मान्य हुँदैन है। अब यसको चाहिँ यहाँ के छ त अष्टम भावमा मीन छ, त्यो हुनाले मीन लग्नमा चाहिँ बिहा गर्न नहुने हो है। मीन र तुला यो दुईटा लग्नमा उसको विवाह गर्न मिल्दैन। अब अहिले हाम्रो चाहिँ लग्न के निस्किएको थियो भन्दाखेरि अहिले हाम्रो विवाहको लग्न छ वृष, त्यो हुनाले पास हो, त्यो कुरा चाहिँ लग्न चाहिँ पास हो है, किनभने अष्टमको लग्न परेन। अब केन्द्र त्रिकोणमा शुभ ग्रह भन्दाखेरि केन्द्रमा चन्द्रमा, अनि त्यसपछि गुरु बृहस्पति, अनि त्यसपछि बुध। अब बुधलाई एकछिन छोडिदिउँ, पाप ग्रहसँग बसेको हुनाले पाप ग्रह भयो भनेर मानिदिउँ। गर्दाखेरि केन्द्रमा दुईवटा शुभ ग्रह परे है, त्रिकोणमा छैन है, त्रिकोणमा शुभ ग्रह छैन, पाप ग्रह छैन। त्यसपछि केन्द्रमा दुईटा पाप ग्रह परे हैन, केन्द्रमा यहाँ सूर्य र शनि पनि छन्, दुईटा पाप ग्रह दुईटा शुभ ग्रह परेका छन् है। खास केन्द्र त्रिकोणमा शुभ ग्रह र 3 6 11 मा पाप ग्रह हुनुपर्ने, कमसेकम दुईटा शुभ ग्रह केन्द्रमा पऱ्यो भने ठिक छ, त्यसलाई मान्यता दिन सकिन्छ। अब त्रिकोणमा शुभ ग्रह छैनन्, ठिकै छ है। 3 6 11 भावमा हेर्दाखेरि अब 11औँ भावमा मङ्गल पऱ्यो भनेपछि त्यो पनि भयो है। यति भइसकेपछि अब मान्न सकिन्छ है, मान्न सकिन्छ। तर के छ भन्दाखेरि सप्तम भावमा यहाँ तिन तिनवटा ग्रह पऱ्यो कि, त्यो कारणले गर्दाखेरि यो चाहिँ राम्रो भएन है, यो राम्रो भएन है। एक दुई राम्रोसँग जुराएर गर्ने भनेदेखि यो चाहिँ मिलेन है, राम्रोसँग जुराएर गर्ने भने मिलेन। र धेरै जसो कुरा त मिलिरहेछन् होइन, लग्न राम्रो छ होइन, लग्न राम्रो छ, गुरु र शुक्रको चाहिँ यहाँ परिवर्तन छ, अष्टमको लग्न परेको छैन, धेरै जसो चाहिँ नि विधिहरू पुगेको छ। तर राम्रोसँग जुराएर गर्ने भने यो मिल्दैन है, मिल्दैन, स्पष्ट भनिदिने हो त्यो। हेर्नुहोस् है, यो चाहिँ नि विधि चाहिँ नि यहाँ अपनाएर हेर्दाखेरि तपाईँको यो फुलफिल भयो, यो चाहिँ कारणले भएन, यति कुरालाई कम्प्रोमाइज गरेर अगाडि जाने कि होइन नजाने भन्ने कुरा क्लाइन्टसँग स्पष्ट रूपमा राखेर काम गर्नुपर्छ। अब त्यसपछि तुला लग्नमा विवाह जुर्दैन भन्नुभयो भने ठिक छ, तुला लग्न जुर्दैन, मीन लग्नको केटाको अष्टममा तुला, चन्द्र कुण्डलीमा अष्टम भावमा मीन लग्न पञ्चाङ्गमा भए त्यो लग्नमा विवाह नजुर्ने हुँदा यहाँ वृष लग्न भएकोले मिल्छ भन्ने कुरा गर्नुभयो, ठिक छ है। चन्द्र कुण्डलीमा 4 8 12 मा गुरु सूर्य चन्द्रमा परेन, तसर्थ विवाह जुर्छ, त्यो ठिक छ। 1 4 7 10 मा शुभ ग्रह है, 1 4 7 10 मा शुभ ग्रहमा चाहिँ चन्द्रमा र गुरु परे। अनि 5 9 मा शुभ ग्रह छैन। 3 6 11 मा पाप ग्रह, 11 मा मङ्गल छन् हैन, जुर्छ। सप्तम भाव खाली छैन, शुभ ग्रह हुँदाखेरि राम्रो कन्डिसन हुन्थ्यो, त्यो पनि त्यहाँ छैन। अनि त्यसपछि केटीको चाहिँ नि बृहस्पति राम्रो र केटाको चाहिँ नि शुक्र राम्रो चाहिँ हुनुपर्छ विवाहको लागि भन्ने कुरा भयो। अब खास चाहिँ यहाँ केटाकेटीको चाहिँ नि उता के अरे लग्न कुण्डली त हामीले चाहिँ नि हेरेका छैनौँ, त्यो हामीले पछि फलादेश पढ्दाखेरि चाहिँ हेर्ने कुरा हो। यहाँले जानिराख्ने सूत्र जानेपछि भइहाल्छ है। अब केटाको चाहिँ कुण्डलीमा अहिले गोचरमा चन्द्र कुण्डलीबाट गोचरमा हेर्दाखेरि चाहिँ शुक्रको अवस्था के छ त भन्दाखेरि शुक्र राहुसँग युति बनाएर अष्टम भावमा बसेका छन्। त्यो कारणले गर्दाखेरि राहुसँगको युति भएको कारणले गर्दाखेरि त्यति राम्रो चाहिँ अवस्था भएन, भावको हिसाबले पनि त्यति राम्रो भएन। अब त्यसपछि धनु राशि मेष लग्नको केटी है, मेष लग्नको भनेपछि वृश्चिक आउँछ अष्टम भावमा, वृश्चिक लग्न हुन्थेन, अब यहाँ चाहिँ वृष लग्न छ, त्यो कारणले गर्दाखेरि लग्न ठिक छ। अब त्यसपछि धनु राशिको यहाँ बनाउनु भएको छ। धनु राशिको चाहिँ के छ त अष्टम भावमा, अष्टम भाव 9 10 11 12 1 2 3 4, यहाँ 4 आउँछ। कर्कट लग्न नहुने हो, कर्कट लग्न परेको छैन, त्यो हुनाले केटीको पनि लग्न जुर्यो, केटाको पनि लग्न जुर्यो है, लग्नलाई समस्या भएन। अब त्यसपछि केटीको कुण्डलीमा के छ त सूर्य चन्द्रमा र गुरु हेर्दाखेरि गुरु छैटौँ भावमा छन् है, 4 8 12 मा परेन हो, छैटौँ भावमा छन्, ठिक छ। अनि चन्द्रमा लग्नमा छन्, ठिक छ। अनि त्यसपछि यसको चन्द्रमा यहाँ ल्याएर राखिदिनु भयो। यो चाहिँ नि गोचर कुण्डली बनाउनु पर्यो। गोचर कुण्डली बनाउँदाखेरि त्यो दिन चन्द्रमा कुन राशिमा थियो त? फागुनको 1 गते, फागुनको 1 गते चन्द्रमा चाहिँ नि सिंह राशिमा होइन, तपाईँले यहाँ चाहिँ नि ल्याएर राखिदिनु भयो उसमा के अरे धनुमा। ल सबैजनाले हेर्नुहोस् त, फागुनको 1 गते चन्द्रमा कुन राशिमा छ?
सिंह राशिमा।
हजुर,
सिंह राशिमा।
हो, भनेपछि सिंह राशिमा हुनु है, सिंह राशिमा राखिदिनु पर्थ्यो, यहाँ अलिकति झुक्किनु भएछ सुषमाजी, ठिकै छ। अब उहाँले चन्द्र कुण्डली बनाउनु भयो कि गोचर कुण्डली बनाउनु पर्ने। अब चन्द्रमालाई सिंह राशिमा राख्दाखेरि है, सिंह राशि कहाँ छन् त? यहाँ छन् है, यहाँ चन्द्रमा हुन्छन् है, यहाँ चन्द्रमा हुन्छन् भनेपछि चन्द्रमा नवम भावमा भयो, ठिक छ, समस्या भएन। गुरु पनि जुरे, चन्द्रमा पनि जुरे। अब सूर्य कहाँ छन्? सूर्य कहाँ छन् त? 10, अहिले यो चाहिँ फागुनको भनेपछि 11मा है, 11औँ राशि अथवा कुम्भ राशिमा भनेपछि तेस्रो भावमा है, भनेपछि 4 8 12 परेनन्। सूर्य चन्द्रमा गुरु जुरे है, एउटा कुरा। अब त्यसपछि 4 8 12 छैन, तसर्थ जुर्छ, ठिक छ। 1 4 7 10 मा शुभ ग्रह चन्द्रमा छन्, चन्द्रमा छन् शुभ ग्रह हैन। त्यसपछि 5 9 मा शुभ ग्रह छैन भनेपछि चन्द्रमा चाहिँ यहाँ थिएन के अरे, अघि हामीले यहाँ झुक्कियो कि फेरि चन्द्रमा यहाँ थिए, त्यो हुनाले त्रिकोणमा शुभ ग्रह छ भनेर मान्नु पर्यो है। त्यसपछि गएर 3 6 11 भावमा पाप ग्रह, 3 6 11 भावमा पाप ग्रह भन्दाखेरि चाहिँ यहाँ के पऱ्यो त? सूर्य पऱ्यो एउटा है, अर्को शनि पऱ्यो, दुईवटा पऱ्यो, दुईवटा पऱ्यो। यहाँ बुध लेख्नु भएको छ, बुधलाई चाहिँ नलेख्नु, बुध किनभने बुध चाहिँ नि कस्तो भने एक्लै भएदेखि शुभ, पाप ग्रहसँग हुँदाखेरि पाप ग्रह भएको कारणले गर्दाखेरि तिनी चाहिँ अलिकति दैचुरे ग्रह छन्, तिनलाई चाहिँ यता नलेख्ने। अब त्यसपछि ठिक छ, यो पनि कमसेकम त्रिकोणमा एउटा शुभ ग्रह परे अनि तेस्रो भावमा दुईवटा पाप ग्रह परे, ठिक छ। अब त्यसपछि सप्तम भाव खाली छैन यिनको नि, यहाँ सप्तम भावमा मङ्गल आएर बसेका छन् है, क्रूर ग्रह छ, तसर्थ विवाह त्यति राम्रो देखिएन। गर्दाखेरि खास के अब यति भएपछि त फाइनल भयो कि तपाईँले धेरै कुरा बुझिहाल्नु है, कसरी चाहिँ हेर्ने रहेछ भन्ने कुरा थाहा भयो नि त तपाईँलाई।
मुख्य कुरा। यिनीहरूको जुर्नी नजुर्नी यिनीहरूको खास भन्ने होइन, धेरै जसो कुराहरू ठिक छ कि है। तर त्यो जुन सप्तम भावमा पाप ग्रह परेको छ नि, हो त्यसलाई मिलाउने हो है। त्यसलाई मिलाउने मतलब सार्नु पर्यो है। यहाँ भिडियो अन गर्नुहोस् है जसको अप्सन। यिनीहरूको खास समस्या भनेको चाहिँ गोचरमा सप्तम भाव शुद्ध छैन है, त्यसलाई शुद्ध गर्नु पर्यो। मुख्य इस्यु भनेको त्यो छ होइन। अब त्यसलाई शुद्ध गर्नलाई सप्तम भावमा शुद्ध गर्नलाई धेरै समय कुर्नु पर्दैन। किन पर्दैन भन्दाखेरि हेर्नुहोस् है, कस्तो ग्रह गएर बसेको छन् सप्तम भावमा, मङ्गल छन् है। यो चाहिँ केटीको है, केटीको चाहिँ मङ्गल छन् होइन। अब मङ्गल त राशि परिवर्तन गरेर गइहाल्छन् नि, धेरै समय कुर्नु पर्दैन। ल मङ्गलको चाहिँ राशि परिवर्तन कहिले हुन्छ त भन्ने कुरा हेरिहाल्नुहोस्। यो फागुनको थियो होइन, फागुन 1 को थियो, फागुन 1 को थियो। त्यसपछि त्यहाँ ग्रह सञ्चारमा गएर हेर्नुहोस् त, त्यहाँ नभएदेखि फेरि चैत कृष्ण पक्षमा गएर हेर्नुहोस्,
Page number.
ल 24 गते, चैतको 24 गते कर्कट राशिमा जान्छ। भनेपछि चैतको 24 गते पछि सप्तम भाव शुद्ध हुन्छ केटीको है, किनभने मङ्गलले राशि परिवर्तन गरेर कर्कटमा जान्छ है। त्यसपछि यता चाहिँ कुन ग्रहले अष्टम भावलाई ब्लक गरेका थिए अर्थात् उपस्थिति थियो त कुन पाप ग्रहको भन्दाखेरि सूर्य र शनि। सूर्य त जान्छन्, शनि त जाँदैन। शनिको लागि त लामो समय कुर्नुपर्छ, केही समय कुर्नुपर्ने है। शनि त अलि ढिला ग्रह हुन् है। सूर्य त चैत लाग्ने बित्तिकै गइहाल्छन्, चैत लाग्ने बित्तिकै त मीन राशिमा गइहाल्छन्, तर शनि यहाँ रहन्छ है, शनि रहन्छन्। त्यो कारणले गर्दाखेरि यो केटाको चाहिँ के छ भन्दाखेरि सप्तम भाव शुद्ध हुनलाई अलि लामो समय कुर्नुपर्ने देखिन्छ। यो साल जुर्दैन भन्नु पऱ्यो कि है, राम्रोसँग मिलाएर गर्ने हो भने यो साल जुर्दैन केटाको। केटीको चैत राशि जुर्छ, मङ्गल गइहाल्छ, मङ्गलले राशि परिवर्तन गर्छन्, केटीको त जुरिहाल्छ। केटाको चाहिँ सूर्य त जान्छन्, बुध पनि जान्छन्, तर शनि त जान्दैनन्। शनि त अब फेरि चाहिँ नयाँ पञ्चाङ्ग जय श्री नारायण, फेरि अब नयाँ सालको पञ्चाङ्ग आउँछ नि, हो त्यहाँ गएर हेर्नु पऱ्यो शनि कहिले चाहिँ परिवर्तन गर्छन्।
श्रीमनारायण गुरुजी।
त्यो हुनाले उसलाई के भनिदिनु पऱ्यो, यो चैतसम्म चाहिँ जुरेको छैन है, त्यति राम्रो छैन भन्नु पऱ्यो है। त्यसपछि अर्को पोइन्ट पनि तपाईँलाई थपिदिन्छु आज, फेरि लेखिहाल्नुहोस्। राम्रोसँग जुराउने मान्छेको लागि है, ए त्यत्तिकै झार टार्नेको लागि होइन, राम्रोसँग जसको चाहिँ राम्रोसँग विवाह जुराउनु छ नि हो तिनीहरूलाई। जस्तो अष्टम भाव शुद्धसम्मको भएको थियो, अब चाहिँ थप्नुहोस् दशा 6, 8, 12 भावको स्वामीको दशा चलेको छ भने त्यो बेलामा विवाह गर्न हुँदैन, तिनीहरूको चाहिँ सम्बन्ध खराब हुन्छ पछि गएर। त्यस्तो अवस्थामा 6, 8, 12 भावका स्वामीको दशा लागेको बेलामा विवाह गर्नु राम्रो हुँदैन। र सकभर पाप ग्रहको दशा लागेको बेलामा पनि विवाह गर्नु त्यति राम्रो मानिँदैन। सकभर चाहिँ नि शुभ ग्रहको दशा लागेको बेलामा, राम्रो ग्रहको दशा लागेको बेलामा चाहिँ जस्तो गुरुको दशा, शुक्रको दशा, चन्द्रमाको दशा, बुधको दशा, यी चारवटा ग्रह छन्, यिनीहरूको दशा लाग्दाखेरि ठिक छ। तर यी चारवटा ग्रह मात्रै राम्रो भन्ने कुरा हुँदैन। कसैको चाहिँ नि लग्न कुण्डलीमा सप्तमेश यदि मङ्गल छैन भने गर्न मिल्छ, मङ्गलको पाला हुन्ने त्यो बेलामा फेरि होइन। सप्तमेश कसैको शनि छ भने त्यसले त्यो बेला गर्न मिल्छ, किनभने हुन्ने त्यो बेलामा है। तर यहाँ अशुभ ग्रह भनेको चाहिँ नि अशुभ ग्रह पाप ग्रह भन्ने कुरा चाहिँ मुख्य चाहिँ के मान्नु पर्यो भने 6, 8, 12 भावको स्वामीको दशा वा त्यसको कुण्डलीमा चाहिँ खराब चाहिँ ग्रहको दशा लागेको बेलामा विवाह गर्न हुँदैन। अब केटाको चाहिँ जुन ग्रहको दशा चल्दाखेरि बिहा गर्छ हैन, एउटा न एउटा ग्रहको दशा त लागेकै हुन्छ केटाको पनि केटीको पनि, दशा बिनाको त जिन्दगी नै हुन्न है। जुन ग्रहको दशा लाग्दाखेरि त्यसले बिहा गरिरहेको छ नि, त्यसको चाहिँ पार्टनर मर्ने त्यही दशामा त्यसरी मारक हो सप्तम भाव हो, मर्ने नै त्यसैको त्यही बेला। जस्तो मानिलियो केटाको मङ्गलको दशामा चाहिँ केटाले बिहा गर्यो भनेदेखि केटाको मङ्गलको दशा छ केटीको मानिलियो केटीको शनिको दशा छ। जब केटाको शनि आउँछ केटो त्यो जब त्यो ठ्याक्कै त्यसको अल्टर हुन्छ क्या। जस्तो केटाको मानिलियो उदाहरणको लागि केटाको चाहिँ चलिरहेछ विवाह गर्ने बेलामा केटाको दशा चलिरहेछ मङ्गलको है केटाको, अनि शनिको दशा चलिरहेछ केटीको हैन। अब बिहा भयो। अब जब चाहिँ केटीको मङ्गलको दशा आउँछ त्यसको मर्ने बेला आयो। जब केटाको शनिको दशा आउँछ अब त्यसको मर्ने बेला आयो। कुरो हो नि, जसको दशामा बिहा गरिरहेको छ नि है, उसको चाहिँ पार्टनरको जुन दशा चल्दाखेरि उसले बिहा गर्यो नि, हो त्यही दशा त्यसलाई आउँछ नि जब, अनि त्यो मर्छ। सप्तम भाव त माराको हो नि, सप्तम भाव त मारेको, मार्ने चाहिँ त्यहाँ पुरै मायाजाल बुनेर त्यहाँ बिहा गराउने त हो नि। मान्छेलाई मार्ने धेरै गजबको तरिका हुन्छ मान्छेलाई मार्ने। हेर्नु, तपाईँलाई थाहा छ नि महाभारत, तपाईँले कतिजनाले पढ्नु भएको छ, कतिजनाले सुन्नु भएको छ हैन, कतिजनाले हेर्नु भएको छ। धृतराष्ट्रलाई चाहिँ नि ग्रहहरूले कसरी मारे? धृतराष्ट्रलाई ग्रहले कसरी मारे तपाईँले बुझ्नु भएको छ। पहिला उनलाई चाहिँ नि राजमहलमा जन्माइदिए, बुझ्नु नि। मान्छेलाई दुःख दिनेलाई टेक्निक चाहिन्छ कि त्यसलाई गरिब परिवारमा जन्माइदिएको भएदेखि के हुन्थ्यो होला है, तर दरबारमा जन्माइदियो महलमा। त्यसपछि उसलाई चाहिँ नि फेरि जेठो बनाएर जन्माइदियो, राजाको पनि जेठो छोरो, हेर्नुहोस् है। अनि त्यसपछि के गरिदियो त, आँखा नदेख्ने बनाइदियो। हुन्छ नि, कस्तो टेक्निकले खेल्छन् के ग्रहहरू होइन। राजाको जेठो छोरो बनाएर जन्माइदिने, आँखा चाहिँ नदेख्ने बनाइदिने, तर पनि फेरि श्रीमती चाहिँ एकदमै राम्रो पाउने, गान्धारी जस्तो शिवभक्त एकदम सुन्दर राजकुमारी पाउने, एकदम पतिव्रता, एकदम चाहिँ राम्रो। अनि त्यसपछि 100 भाइ छोरा पाउने। हेर्नुहोस् है, ग्रहहरूले कसरी चाहिँ रोल खेल्छ। अनि त्यसपछि आफू चाहिँ नि राज्य अधिकारी हुँदाहुँदै होइन, जेठो छोरा हुने त हो नि, हुँदाहुँदै राज्य सत्ताबाट च्युत हुनु, अनि फेरि राज्य सत्ता प्राप्त हुनु है। अनि त्यसपछि आफू जिउँदै हुँदाखेरि है, आफू जिउँदै हुँदाखेरि आफ्नै राजसभामा चाहिँ नि आफ्नो बुहारीको चाहिँ नि वस्त्र हरण भएको चाहिँ नि आफ्नै चाहिँ नि राजसभामा चाहिँ नि आफूले चाहिँ नि आफू नालायक भएर बस्नुपर्ने, अनि आफू जिउँदै हुँदा आफ्ना 100 भाइ छोरा चाहिँ नि मरेको चाहिँ नि बिहोर्न पर्ने होइन। कस्तो विचित्रको। पछि पछि चाहिँ युद्धको समाप्ति पछि चाहिँ नि धृतराष्ट्रले श्रीकृष्ण भगवान्लाई सोध्छ नि त, मैले के पाप गरेको थिएँ र मैले चाहिँ जन्मिँदैखेरि म चाहिँ अन्ध भएर जन्मिनु पर्ने, म जिउँदै हुँदा चाहिँ 100 भाइ छोरा चाहिँ मेरा मर्ने, राज्यको अधिकारी हुँदा हुँदै चाहिँ म राजा हुन नपाउने, त्यसपछि फेरि यो हालत हुने, यत्रो युद्ध हुने, यो सबै सारा चाहिँ मैले किन चाहिँ यस्तो चाहिँ उ गर्नु पऱ्यो भन्दाखेरि श्रीकृष्ण भगवान्ले भन्नुभएको छ यो सबै चाहिँ नि तपाईँको चाहिँ प्रारब्धको चाहिँ फल। अनि प्रारब्धको चाहिँ फल हो चाहिँ यसको बारेमा मलाई भनिदिनुहोस् न त भन्दाखेरि 100 जुनीभन्दा पहिला, 100 जुनी पहिला होइन चराहरूको चाहिँ थुप्रो गुणहरू भएको एउटा चाहिँ ठुलो चाहिँ बाँसघारीमा होइन उहाँले आगो लगाइदिनु है। अनि चराहरू त्यहाँबाट भाग्न खोज्दाखेरि पनि उहाँले भाग्न पनि नपाउने गरी त्यो खालको चाहिँ नि कुनै प्रबन्ध गर्नुभएको छ है। सबै चाहिँ नि जलेर मरे चराहरू। अनि त्यही चाहिँ नि पापको चाहिँ भागीदार तपाईँ भएर त्यही कर्मको फल चाहिँ तपाईँले अहिले भोग्नु है। त्यहाँ थुप्रै चराहरू मरे, त्यही कारणले गर्दाखेरि तपाईँका नि 100 भाइ छोराहरू यहाँ मरे। तपाईँले त्यो भाग्न खोज्नेलाई पनि भाग्न नसक्ने गरी तपाईँले त्यहाँ जुन व्यवस्था गर्नुभयो जाली लगाएर, त्यही कारणले गर्दाखेरि तपाईँ अन्ध भएर। अनि धृतराष्ट्रले फेरि प्रश्न सोध्छन्, त्यसो हो भने त्यसपछिको चाहिँ दोस्रो जन्ममा मलाई चाहिँ यसको सजाय किन दिइएन, किन यत्रो 100 जुनीपछि चाहिँ 100 जन्मपछि मैले सजाय पाएँ भन्दाखेरि तिमीलाई त्यो लेभलको चाहिँ दुःख पीडा र त्यो चाहिँ त्यो कर्म भोगाउनलाई त तिमीलाई पनि त्यो स्तरमा लगिदिनु पऱ्यो नि त त्यो उचाइमा, अनि बल्ल पो तिमीले चाहिँ त्यो फिल गर्न सक्छौ। त्यो हुनाले 100 जुनी लाएर तिमीले धर्म कर्म राम्रो कर्म गरेको चाहिँ त्यो जुन पुण्य कर्मले गर्दाखेरि 100 भाइ छोरा जन्मे, पहिला त्यो दिनु पऱ्यो नि त त्यो मान्छेलाई, त्यसलाई उचाइमा लानु पऱ्यो। जस्तो एउटा सामान्य मान्छे हुन्छ नि, एउटा सामान्य मान्छे एकदमै गरिब पीडित एकदमै चाहिँ नि कमजोर मान्छेलाई गएर तपाईँले चाहिँ नि लात्ताले हान्नुभयो होइन, तपाईँ लात्ताले हान्नु तपाईँको गल्ती हो, उसले लात खानु भनेको चाहिँ उसको नै अपमान हो। तर त्यसबाट चाहिँ उसलाई चाहिँ कति फिल हुन्छ, त्यो धेरै फिल हुन्न। तर त्यो मान्छेलाई तपाईँले कसैले अब लगेर पढाएर बुझाएर उसलाई चाहिँ इज्जतदार पदमा लगेर बिस्तारै त्यहाँबाट बढुवा गर्दै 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 लगेर त्यो सरकारी उच्च पदस्थमा लगेर फेरि त्यसलाई राजनीतिक पार्टीमा लगेर त्यसलाई मन्त्री बनाएर प्रधानमन्त्री बनाएर त्यसपछि लात हान्नु त त्यसले कति फिल गर्छ, कुरो हुन्छ नि। त्यसरी फल दिँदाखेरि त्यसरी दिइन्छ कि त्यो मान्छेले त्यो लेभलमा पुर्याएर अनि त्यसरी झार्ने हो, कुरो हुन्छ नि। अब तपाईँहरूले विवाहको विषयमा तपाईँहरू क्लियर हुनु पऱ्यो, विवाह कसरी चाहिँ जुराइन्छ भन्ने कुरा, विवाहको मुहुर्त पनि र एकअर्काको चाहिँ विवाह जुराउने कुरा मिलान। मुख्य कुरा चाहिँ नि नाडी गण एकदम पक्कासँग मिल्नु पर्यो। अनि बाँकी कुराहरू राशि स्वामीको मित्रता, नक्षत्र स्वामीको मित्रता, वैरोनी पर्नु भएन, गरुणादि वर्ग मिल्नु पर्यो, गुण पनि आउनु पर्यो। त्यसपछि त्यहाँ भकुट पनि पर्नु भएन। त्यसपछि केटाको कुण्डलीमा कमसेकम शुक्रको अवस्था र सप्तम भावको अवस्था, सप्तमेशको अवस्था राम्रो हुनु पर्यो। केटीको कुण्डलीमा सप्तम भाव, सप्तमेश र गुरु बृहस्पतिको अवस्था राम्रो हुनु पर्यो कमसेकम। अहिले त्यति बुझ्नु पनि काफी छ, पछि फलादेशमा गइसकेपछि त पुरै म्यारिज सिरिजै आउँछ, विवाह सम्बन्धी सिरिजै लगभग चाहिँ हाम्रो एक डेढ हप्ताकै आउँछ। 10वटा जति क्लास त विवाहमै केन्द्रित हुन्छ। कसको चाहिँ विवाह ढिलो हुन्छ, कसको छिटो हुन्छ, कसको धेरै बेटासँग बिहा हुन्छ, कसको एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ, कसको चाहिँ विवाह नै हुँदैन, को नपुंसक हुन्छ, को बढी चाहिँ कामुक हुन्छ, होइन, त्यो सबै कुराहरू आउँछ है। तर अहिले चाहिँ जुन पञ्चाङ्ग मुहुर्त खण्डमा यति चाहिँ ज्ञान भनेको प्रशस्त छ विवाह सम्बन्धी विषयमा जुराउनको लागि। अब हामी अर्को सेगमेन्ट अन्तर्गत लाग्छौँ। यो विवाह सम्बन्धी विषयलाई चाहिँ हामीले यहाँ समापन गर्छौँ।